आज ऋषी पञ्चमी सप्तऋषीको पुजाआजा गरी मनाइँदै तीजमा व्रत बसेका महिलाले नदीमा स्नान गरेर तीजको व्रत समापन गरिँदै। चिनियाँ ह्याकर समूह नेपालमा पक्राउ परेपछि भारत र चीनको चासो। भारतीय रिजर्भ बैकद्वारा ह्याकरबारे चासो, चिनियाँ दूतावासद्वारा परिसरमै भेटघाट। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला सम्बन्धी एन्टिबडीको उपचारका लागि आज छैटौंपटक प्लाज्माफेरेसिस गरियो। प्रधानमन्त्री भेट्न महासचिव पौडेल सिंगापुरमा। प्रदेश १ मा लोकसेवा आयोग सम्बन्धी विधेयक प्रमाणीकरणसँगै प्रदेश सरकारलाई आयोगको अध्यक्ष र सदस्य नियुक्ति गर्ने बाटो खुल्यो। चितवन अदालतको आन्तरिम आदेश चित्तबुझ्दो नभएको भन्दै सञ्चारकर्मी रवि लामिछानेद्वारा उच्च अदालत पाटन र हेटौँडामा निवेदन दर्ता, भोलि बहस पैरवी हुने। स्याङ्जाको हरिनाथ गाउँपालिका 3 ललैमा धारिलो हतियार प्रयोग गरी दुईजनाको हत्या, हत्यामा संलग्नहरूको खोजी भइरहेको प्रहरीको भनाई। एक सातापछि शेयर बजारमा 20 अङ्कको सुधार, शेयर सूचकसँगै सेन्सिटिभ सूचकमा पनि सुधार देखियो। भारत वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्टमा 257 रनले विजय, जितसँगै विश्व टेस्ट च्याम्पियनसिपमा अङ्कतालिकामा शीर्ष स्थानमा। सम्झौता बिना नै युरोपेली संघबाट बाहिरिने प्रस्ताव बेलायती संसदमा प्रस्तुत हुँदै असफल भए अक्टोबर 14 मा मध्यावधि चुनाव गर्ने तयारी। चीन समक्ष राजीनामा नदिएको हङकङकी कार्यकारी प्रमुख क्यारी लामको दावी, निजी भेटमा भनेको कुरालाई सार्वजनिक गरेको मान्य नहुने धारणा। र अमेरिकाको क्यालिफोर्नियाको समुद्री तटमा एक डुङ्गामा आगो लाग्दा 25 जनाको मृत्यु, 9 जना बेपत्ता।